नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल नेकपा एमालेमा सङ्कट बढ्दै गएको भन्दै त्यसको परिणाम अनुमान लाउन नसकिने खालको भएको बताएका छन्। शुक्रबार काठमाडौँमा विद्यार्थी जिल्ला कमिटिको पाँचौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। एमाले पार्टीभित्र अन्तर्विरोध बढ्दै गएको र त्यसको भविष्य के हुन्छ भन्नेबारे सजिलै भन्न सकिने अवस्था नरहेको बताए। नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले निकै सङ्कटग्रस्त भएको छ। त्यसको भविष्य के हुने हो भन्ने कुरा सजिलै भन्न सकिँदैन, अध्यक्ष नेपालले भने। उनले देशको राजनैतिक अवस्थालाई वर्तमान सरकारले राम्रोसँग हाँक्न नसकेको पनि बताए। अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन, उनले भने। वर्तमान सरकारलाई आफूहरूले साथ दिने कुरा नहुने हुँदा त्यसको पतन अनिवार्य भएको जिकिर गरे। यस्तो सरकारले हामीले साथ दिने कुरै हुँदैन, यसको पतन अनिवार्य छ, खालि हामी पर्खनु पर्ने हुन्छ, आत्तिनु पर्ने अवस्था छैन। अध्यक्ष नेपालले भने, हामी देशभर अधिवेशन गरिरहेका छौँ, एक दुईवटा प्रदेशमा मात्रै बाँकी छ।